पारिश्रमीक कम भएको भनेर जिल्ला अस्पताल भोजपुरमा डाक्टर बस्न मान्दैनन्। डाक्टर आएको एक महिना नपुग्दै सुविधा सम्पन्न ठाउँमा गइहाल्छन्। 35-40 हजार पारिश्रमिकले नपुग्ने, प्राइभेट प्र्याक्टिस गर्ने स्थानको अभाव र ओभर टाइम समेत नभएको भन्दै बस्न मान्दैनन्।
यहाँ एमडिजिपी डक्टरहरू, गाइनोकोलोजिस्ट जुन 9 तहको आउनुपर्नेहरू, उहाँहरू चाहिँ अब आउनुभयो भने पनि यहाँ अब बाहिरतिर प्राइभेट प्र्याक्टिस गर्ने ठाउँ छैन। अब सरकारी मिनिमम स्केल जुन डक्टरको स्यालेरी छ त्यो भनेको 35,000 40,000, त्यतिले मात्रै त अब उहाँहरूलाई त्यति तलबले त पुग्दैन। अब बाहिरतिर भयो भने प्राइभेट प्र्याक्टिस गर्ने ठाउँ पनि हुन्छ, त्यही अनुसार अब उहाँहरूको आफ्नो प्रगति पनि हुने, प्रगतिहरूको लागि पनि अब अलिकति सजिलो भयो। अनि त्यस्तै अब अरू ओभर टाइमहरूको पनि त्यस्तो व्यवस्था पनि छैन यहाँ अस्पतालमा।
भोजपुर जिल्ला अस्पतालमा एकजना पनि प्रसुति चिकित्सक नभएपछि साउन 18 गतेदेखि यता सेवा बन्द छ। प्रसुति सेवा बन्द भएपछि 150 जना भन्दा बढी गर्भवती महिलालाई अन्यन्त्रै रेफर गरिएको छ। गर्भवती महिलाको शल्यक्रिया गर्ने प्रमुख चिकित्सक नै अन्यन्त्र सरुवा लिएर गएकाले प्रसुति सेवा पूर्ण रूपमा बन्द भएको हो। सेवा बन्द हुँदा रातारात गर्भवती महिलालाई अन्यन्त्र लैजानु पर्ने र आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्ने गरेको छ।
चाहिँ प्रसुति गराउन बस्दाखेरि विभिन्न खालका समस्या हुन सक्छन्। समयमा बच्चा जन्मिन सकेन भने टाढा हस्पिटल छ भने लानका लागि इमर्जेन्सी अवस्थामा गाडी नपाइएला, बाटो अप्ठ्यारो होला, त्यो अवस्थामा चाहिँ आमाको ज्यान जोखिममा हुने, बच्चाको ज्यान जोखिममा हुने।
भोजपुर जिल्ला अस्पतालमा प्रसुति सेवातर्फका स्थायी र करार गरी 8 जना प्रसुति सेवाका चिकित्सक कार्यरत थिए। अस्पतालले कर्मचारी र चिकित्सकको समायोजनपछि त झन ठूलो समस्याको रूपमा चिकित्सक अभाव झेल्नु परेको छ। दरबन्दी अनुसारका चिकित्सक नबस्दा प्रसुति सेवा लिन आउने गर्भवती महिलालाई बाहिर रेफर गर्नु परेको छ।
एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ समायोजन भएर प्रदेश नम्बर 5 जानुभयो। त्यति बेला अब एनेस्थेसिया एसिस्टेन्ट नभएकोले कारणले गर्दाखेरि चाहिँ सुरुमा ओटी बन्द भयो। त्यसपछि फेरि समायोजनकै क्रममा अब एनेस्थेसिया एसिस्टेन्टको व्यवस्थापन नहुँदैखेरि फेरि समायोजनकै क्रममा अर्को एएसबी डक्टर हुनुहुन्थ्यो, उहाँको पनि समायोजन धनकुटा भयो। त्यस्तै अब ओटी सिस्टर हुनुहुन्थ्यो, ट्रेन्ड ओटी सिस्टर, उहाँको पनि समायोजन सङ्घमा भयो। अब यहाँबाट समायोजन भएर कर्मचारीहरू चाहिँ गइराख्नु भएको छ, तर कर्मचारी गइसकेपछि पनि त्यसको सट्टामा चाहिँ कोही पनि आउनु भएको छैन।
सडकको सहज पहुँच नहुँदा उत्तरी सालपसिरिछो ट्याम्केमयौँ गाउँपालिका, दक्षिणी आमचोक हतोगढी रामप्रसाद राई गाउँपालिकाका केही दुर्गम क्षेत्रका बिरामी तथा महिलाले अझै जोखिम मोल्नु परेको स्थिति छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।